एकैचोटि दुईजनालाई बिहे गर्नु पर्यो भने कसलाई चाहिँ अब मन पराउने भन्यो भने चाहिँ कवितालाई नै।
दिपिका दिदीलाई।
मेरो बहिनी हुनुहुन्छ। कस्तो लागेको छ, केही भन्न मन लागेको छ? उथुल पुथुल भएर।
ए खुसीले गदगद कुरै नगरौँ होइन, एकदम खुसी।
भन्ने हो त्यसलाई।
र हामी चाहिँ सरर कविताको घर जाँदैछौँ आज
त्यसले कम मजा हुन्छ
पाल्टार बजार। यताबाट जान्छ। वाउ। नमस्ते, म दिपिका भुजेल अनि आज चाहिँ म कविता घर आइपुगेको छु। कविता के गर्दैछ भनेर हेर्दै थियौँ, तर यहाँ आएर मैले धेरै नै परिवर्तन देखेँ। आज कविता घरमा एकदमै खुसी लागेर आएको छ। अनि खास गरी त कविताको मम्मी हुनुहुन्छ यहाँ होइन, उहाँले नै सिकाउनु भयो आफ्नो छोरीहरूलाई, आफूले गर्दै छोरीहरूलाई सिकाउँदै गर्नुभएको रहेछ। सरसफाइ कसरी गर्नुपर्छ, आफ्नो लागि कसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँले सिकाउँदै जानुभएको रहेछ। त्यो देखेर चाहिँ एकदमै खुसी लागेर आयो। अनि कवितालाई पनि दिनको दिन परिवर्तनशील कविताको होइन, अब मेन्टली फिजिकली सबै कुरामा उसको सबै कुरामा परिवर्तन देख्दा चाहिँ एकदमै खुसी लागेर आएको छ। त्यो कुराको त सीमा नै छैन भनौँ है। अनि कविता, दसैँ कस्तो गयो तिम्रो?
हजुर। राम्रो।
राम्रो गयो? मामाले गयो कि गएन?
गएको।
कति दिन बसेर आएको?
4 दिन।
4 दिन। ल तिमी त दिनै पछि आएर हेरिराखौँ दिनको दिन होइन, झन् राम्री झन् राम्री हुँदै गएको छ कविता। के हो, दिदीभन्दा अगाडि बहिनीले बिहे गर्छ कि क्या हो?
होइन।
हो, दिदीभन्दा अगाडि बिहे गर्ने हो कि क्या हो?
होइन।
होइन, ठिक छ, सँगै गर्नुपर्छ ल। तिमी र म चाहिँ नगर्ने, तिमी र म सँगै गरौँ न। अनि तिमी र म एउटै बुढासँग बिहे गर्नुपर्छ।
म नगर्ने, तपाईँ गर्नु। म नगर्ने, तपाईँ गर्नु न।
होइन, तिमीलाई म लान्छु।
नै।
अनि कविताको मम्मी के छ अनि तपाईँ त अनि के हो, अनि जाँड पकाएर अनि बाँस सास लिएर राख्नुभएको रहेछ, के गर्नु खोज्नु भएको तपाईँले? खासमा चाहिँ के गर्नु खोज्नु भएको?
अब खाने मेला त गर्नु पऱ्यो, एक छाक भने खानु त अब उपाय त केही भएन। यसो गर्दाखेरि यताबाट होला कि उताबाट होला कि भन्ने आश।
छाक टार्ने मेलो होइन, त्यही त हो नि। अब कसरी छाक टार्ने भन्नेतिर लागिराख्नु भएको रहेछ, खुसी लाग्यो।
छाक टार्नुलाई त जे पनि गर्नु पऱ्यो नि त।
पऱ्यो पऱ्यो, यसरी नै गर्दै जानु, सबैजनाले साथ दिए अनुसार हजुरले गर्दै जानुभएको छ होइन। सम्पूर्ण देश विदेशबाट हजुरलाई जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि यो भिडियो देखेर एकदमै खुसी लाग्छ के होइन।
हजुर।
हजुरहरूको यति धेरै परिवर्तन देख्दाखेरि, गरिराख्नु भएको हजुरको प्रयास देखेर खुसी हुन्छ सबैजना। हामी त धेरै नै खुसी छौँ, हजुर त झन् खुसी नहुने कुरै हुँदैन।
नि होइन। ठिक छ, हाम्रो कविता अब यति रिकोभर भएर यसरी राम्रो भएर चाहिँ यतिखेर हाँसी खुसी तपाईँहरूले नै सहयोग गरेर बचाइदिनु भएको कविता होइन, राम्रोसँगले बाँचेर चाहिँ यतिखेर ऊ हाँसी खुसी हुँदाखेरि हामीलाई धेरै खुसी लागेको छ।
लाइट आउनु हुँदैन,
अरे बाफ, यी यहाँ चप्ली पनि राखेको रहेछ नि त, चप्ली। अहिले यति खोइ कहाँ, अहिले यतिखेर चाहिँ ट्याक्कै कविताको आमाले यहाँ चुलो बनाएछ है, अनि जाँड पनि पकाएछ अरे।
जाँड पकाएर राखेको अरे,
तर त्यो जाँड कहाँ छ त्यो पनि म देखाउँछु। ए
तिनवटा चुलोको टिका लाउनु नि तपाईँलाई।
यो टिका लाउँदा के हुन्छ?
तपाईँलाई नजर लाग्दैन।
ए मलाई लागेर केही फरक पर्दैन, कवितालाई चाहिँ नजर नलागोस्।
नजर लाग्दैन।
यहाँ आऊ त, म लगाइदिन्छु।
नै नै नै, मलाई लाग्दैन, मलाई लाग्दैन।
कवितालाई चाहिँ नलागोस्। अनि यहाँ नजिक पनि यस्तो बनाएको छ होइन, कविताको आमाले चाहिँ यो के अरे ग्राभेल ओछ्याएर यहाँ बाँस पनि ल्याइसकेको छ। यहाँ नजिक चाहिँ के बनाउन खोजेको अरे? कुखुरालाई खोर अरे, कुखुरालाई खोर, यसो कुखुरा सुखुरा काट्ने के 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 भन्थ्यो यिनीहरू। जहिले पनि लुगा धोर ओर यहाँ सुकाउने ओर्ने राम्रो छ। लो गजब छ है, एकदम राम्रो छ। टोइलेटतिर के छ खबर? टोइलेट पनि सफा सफा। ए ऊ पानी राख्ने पनि राखेको छ। ल के अरे कुन चुको लाग्दैन भित्रको?
चुकुल त लाग्दैन। यो चुकुल
के भएर लागेन यो?
खोइ जान्न भित्र।
कसरी लागेन त यो? चुकुल लागेन भने त अर्कोले उताबाट फाँस देखायो भने ए अलिकति तल माथि भएछ नि त होइन। यसलाई उ गर्नुपर्छ, यसलाई होइन, यसलाई यो ग्रुपले खोलेर यो फ्यारेर पार्ने हुन्छ होइन। यो खोलेर हाल्दा पनि हुन्छ, यस्तो पेचकसले सार्दा पनि हुन्छ। यो सारौँ ल। अब घर परिवार चाहिँ पसेको थाहा भएन, म छु भित्र भन्नुपर्छ, नभए त्यो बनाउनु पर्छ है।
नभए टोइलेट जानुभन्दा अगाडि म टोइलेट गएँ है भनेर।
कस्तो अलिकति अल्टर भएछ होइन, त्यो पर्सि पेचकस लिएको बेलामा म बनाइदिन्छु, नभए त्यो पर्सि मिस्त्री यो माथिको आउँछ क्या ढोकाको बनाउने बेलामा।
कुन ढोकाको?
यो ढोकाको यहाँ ग्रिल हालिदिनु पऱ्यो नि त, यहाँ ग्रिल हालिदिने हो यहाँ।
त्यो बोलाउने बेलामा त्यसलाई स्क्रुप हाल्न लगाइदिन्छु म है। र त्यो छ। अनि यतातिर यहाँ दृश्य यस्तो छ कि यहाँ चाहिँ चट्टसँगले यति मिलाएर राखेको छ। यहाँ चाहिँ यो हामीले एउटा ऊ राखिदिएको के अरे यो किचन ऱ्याक भने पनि यसलाई के भन्छ, टेबल भने पनि किचन ऱ्याक भए पनि यो हामीले चाहिँ एउटा मैले बनाइदिएको थिएँ।
बेन्च।
यसले यो अहिले टक्क यो राखेर यी दाल चामल हाँडा भाँडा जति छ यसरी टक्क मिलाएर राखेको छ। एकदमै खुसी लाग्यो यस्तो यस्तो गर्दाखेरि।
फर्सीको डल्ला।
यहाँ आलुहरू पनि यसरी मिलाएर यो यही हो जाँड, यो जाँड यही हो, सुतिरहेछ अरे
सुतिरह।
आँखा लाग्छ, चलाउनु हुँदैन।
हो र। ए
आँखा लाग्छ, आँखा लाग्छ भन्नु।
यो के गरिरहेछ अरे?
सुतिरह।
सुतिरहेछ। के सुतेको?
जान।
जाँड सुतिरहेछ अरे, यतिखेर निदाएको छ, चलाउन हुँदैन, आँखा लाग्छ, आँखा लाग्छ अरे होइन।
आँखा लाग्छ, आँखा लाग्छ।
कविताले भन्छ सुतिरहेछ अरे होइन। र एकदम मलाई त खुसी लाग्यो।
एकदमै खुसी लाग्यो।
केमा खुसी लाग्यो जस्तो लाग्यो भन त?
मलाई चाहिँ अब यत्रो घर बनाइदिए अनुसार उहाँहरू चाहिँ एकदम व्यवस्थित तरिकाले बसिदिनु भएको छ होइन। त्यत्तिकै आफ्नै सम्झेर अब अरू त हुन्छ नि गरिदिइहाल्छ, अरूकै आसमा बस्ने, उहाँहरू चाहिँ अब आफ्नै लागि होइन आफैले गर्नुपर्छ भनेर गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। त्यही नै एकदमै खुसी लाग्यो।
एकदमै दर्शकबिन होइन, कविता र कविताको बहिनी बबिता र उसको मम्मी चाहिँ होइन, मैले आत्मनिर्भर बन्नुपर्छ, आफै पनि सक्षम हुनुपर्छ, जे भयो भयो, अब चाहिँ यस्तो हुन चाहिँ खोज्नुपर्छ है भनेर पनि भनेको थिएँ। तर अहिले आउँदाखेरि एकदमै खुसी लाग्यो। उहाँहरूको चाहिँ परिवर्तन भनेको परिवर्तन हो। अब आफै आत्मनिर्भर बन्नलाई आफूले सिकेको सिप होइन हरू उहाँहरूले चाहिँ अब उ गरिराख्नु भएको छ। यहाँ नजिक चाहिँ जाँड पकाउनेदेखि लिएर हरेक कुरा गरिराख्नु भएको छ।
जाँड पनि पकाइसक्यो, कुखुरा पनि ल्याइसक्यो।
कुखुरा पनि ल्याइसक्यो? कहाँ छ कुखुरा चाहिँ?
कुखुरा त्यही त्यता कता
उता होला, उता कुनामा।
लोकल? लोकल? ए
कतिवटा?
लोकलै ल्याएको।
दुईटा।
ए दुईवटा लोकल कुखुरा ल्याएको?
कतिवटा? दुईवटा भाले पोथी कि चल्ला?
पोथी।
के ल्याएको?
पोथी।
पोथी?
अन्डा पार्ने।
कविता
पोथी भनेको कविता जस्तै हो।
अँ।
दिपिका दिदीले भन्दैन त हो।
हो।
कविता र कविता जस्तो।
ल ठिक छ, किनभने त्यस्तो माइन्ड गर्नुहुन्न। पोथी भनेको उसले चाहिँ बगाल बढाउने होइन चिज हो, त्यसैले हो अलिकति अब
सन्तान उत्पादन गर्ने।
के गर्ने अरे,
सन्तान उत्पादन।
सन्तान उत्पादन गर्ने। ठिक छ होइन। र मलाई अझै सबभन्दा खुसी लागेको कुरा के हो भने अघि म भन्दै थिएँ, सबभन्दा खुसी लागेको कुरा चाहिँ यहाँ हेर्नु कि सरसफाइ क्या, अनु भर्सेस कवितामा के फरक आयो कमेन्ट गरिदिनु होला होइन। अनुलाई त हामीले अब धेरै नै अब राम्रो घर पनि बनाइदिएको थियौँ होइन, सबै कुरा गर्दै थियौँ। कविताको पनि घरै मात्र बनाउने हो भने त एकदमै राम्रो हुन्थ्यो। उसको त अब सबैभन्दा चाहिँ उसको अब उपचारमा धेरै खर्च भयो, बिचरा यस्तो उपचारमा थिइन्, यतिखेर उपचार नभएको थियो भने ऊ कुन अवस्थामा हुन्थिन् भन्ने पनि हामीलाई थाहा हुँदैन थियो। तर अहिले कविता यति भरभर उमेर यस्तो तरिकाले यति मोटाएको पछि यति राम्रो भएको छ नि होइन।
एउटा कुरा के, कविताको मम्मी कविता काम गर्छ गर्दैन हौ कि तपाईँ मात्रै गर्नुहुन्छ?
काम नगरेर कहाँ हुन्छ त, सबैले नि बराबरी गर्ने।
सरसफाइ कतिको गर्छ?
ए उहाँहरू सरसफाइ गर्छन्, सरसफाइ नगरेर त मलाई पनि अलिकति फोहोर हुनु हुँदैन, मलाई अलिकति फोहोर भयो भने मलाई नै सिकसिके लाग्छ।
गर्छ।
सबभन्दा धेरै सरसफाइ गर्ने को हो?
सफाइ चाहिँ गर्नुभयो।
कविता कि बबिता?
सबभन्दा धेरै सफाइ गर्ने को हो?
चुप सुतिने नबोल त, हात नउठा।
को सबभन्दा धेरै सफाइ गर्ने?
मम्मी र मात्रै।
मम्मी र तिमी हो?
ऊ सुत्छ। अघि पनि मम्मीले पानी लिन जा भनेको सुत्यो अरे।
हो सोध्छ।
अघि दिउँसो सुत्यो।
ए सबभन्दा अल्छी चाहिँ बबितै रहेछ। कुरो बुझ्यो, कुरो बुझ्यो। जेसुकै भए पनि तिनजना परिवारमा सबैभन्दा राम्रोसँगले सफा सफा गरेर बस्नुभएको एकदमै खुसी लाग्यो। किनभने अनुलाई पनि हामी भनेको भने गर्छौँ, तर अनुको चाहिँ त्यत्रो टायल लाउँदा त्यो छ नि भित्र, त्यस्तो गर्दा पनि उसले चाहिँ एकदम हामी टक्क गयौँ, हामी चाहिँ आयो है भनेपछि हतनपत अलिअलि पानी गरेर सफा गरेको मात्रै देखिन्छ क्या। तर यहाँ आउँदाखेरि खुसी लाग्यो, टक्क यसरी कुचोहरू मिलाएर राखेको, ढोकामा यसरी यो यसरी राखेको, यो यताउता यो सुग्घर सफा यहाँ हेर्दै थाहा हुन्छ क्या, थाल बोड्कादेखि लिएर यो किचनहरू हेर्दै थाहा हुन्छ, एकदमै खुसी। र यतिखेर हामी कविताको घरमा आउँदाखेरि साह्रै खुसी लाग्यो। यो अगाडिको पनि सबै चाहिँ ग्राभेलहरू मिलाउनु भएको छ, सुग्घर सफादेखि लिएर सबै कुरा होइन, बाँसहरू ल्याएर चाहिँ एकदमै रेडी।
एकचोटि सर उता र यता देखाइदिनु।
यो यता देखाउँ त भाइ, यो होइन यसरी यो के अरे गिटीहरू पनि उ गर्नुभएको।
उता बाँस पनि देखाइदिनु।
अनि यतापट्टि यहाँ नजिक चाहिँ बाँसहरू पनि यसरी राख्नु भएको, अब ल्याउँदै गरेको होइन, त्योदेखि लिएर लगायत सम्पूर्ण चाहिँ कविताको मम्मीले म्यानेज गरेको छ। कविता र बबिताले पनि साथ दिइरहेछ, किनभने उनीहरू आफैमा आत्मनिर्भर भइरहेछ। मलाई चाहिँ एकदमै खुसी लाग्यो र आज धेरै दिनपछि हामी पनि व्यस्त भएको कारणले र चाडबाडको कारणले आइपुगेको थिएनौँ। आज चाहिँ हामी चाहिँ दाजुबहिनी सट्टसँगले थाहै नदिकन आएको, के गर्दै रहेछन् भनेर, तर एकदमै खुसी लाग्यो। एकदमै म चाहिँ ह्याप्पी पनि छु। र कविता,
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ, कस्तो हुँदैछ?
ठिकै हुँदैछ, राम्रै लागिरह।
ठिक, राम्रै लागिरहेछ। गाईघाट र यहाँ बस्दा गाईघाटै चाउचाउ भएको छैन?
भएको छ, जाँदैछु पनि।
भएको छु, जाँदैछु पनि। किन किन हौ, किन?
जान्छु पनि। बुधबार। स्कुल।
ए स्कुल। अनि उहाँ चाहिँ कहाँ बस्नुहुन्छ गएपछि?
आन्टीसँग।
आन्टीसँग? ए, अनि स्कुलमा सरहरूले पनि बोलाउनु भएको छ? अनि अब यसपालि पछि त स्कुलमा सरहरू के अरे त्यहाँको इक्जाम सकेपछि त फेरि अब घर पनि यहाँ चाहिँ पढ्ने होला नि त, हो? ठिक छ। अब तिमी सन्चो हुँदैछौ, अब त्यो पढाइ त छोड्न हुँदैन, ठिक छ। उता पनि पढ्नुपर्छ। अनि इक्जाम दिइसकेर ठुलो इक्जाम दिएपछि अनि फेरि यहाँको स्कुलमा आएर सरेर यहीँबाट पढ्नुपर्छ है, ठिक छ नि? अनि स्वदेश विदेशबाट होइन तिमीलाई एकदमै हेरिराख्नु भएको छ, कविता के गर्दै होला, कसो गर्दै होला, यत्रो 6-7 दिन अपडेट आएको छैन होइन, त्यो भएको छ। अनि त्यो भएको हिसाबले तिमीलाई यत्रो होइन चाहिँ धेरै नै सहयोग गरेर तिमीलाई सम्पूर्ण कुरा अब उपचारदेखि यत्रो घरसम्म बनाइदिएर सहयोग गर्नुहुने आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
उहाँहरूलाई धेरै धेरै माया छ भन्न चाहन्छु।
धेरै धेरै माया छ, सम्झेको छ। ल ठिक छ होइन। अनि कविताको मम्मी भट्टाभट्टी चाहिँ अब जाँड पकाइराख्नु भएको रहेछ होइन, कुखुरा पनि किनेर ल्याउनु भएछ, मेहनत गरिराख्नु भएको छ होइन।
हजुर।
अब छोराछोरीले कवितालाई त अब धेरै अब खर्च पनि लाग्छ, अब फलप सलपमा पनि होइन, काम त गर्नु पर्यो होइन, ठिक छ। अब यतिखेर यत्रो अब छोरीलाई चाहिँ अब बचाउन नसक्ने अवस्था तपाईँहरू खानु भएको हुँदाखेरि पनि अब दर्शकहरूको माया पाएर, भगवान रूपी दर्शकहरू पाएर यतिखेर तपाईँहरू उहाँदेखि यो ठाउँमा हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु, धेरै खुसी छु।
खुसी हुनुहुन्छ? हजुर। अनि यतिखेर ड्याङका ड्याङसँगले अब आत्मनिर्भर हुनलाई जाँड पकाइराख्नु भएको छ।
अब सुरुमा जाँड पकाउँदै जानु पऱ्यो, त्यसपछि कुखुरा पाल्दै जानु पऱ्यो, त्यसपछि अनि के के हुन्छ थोरै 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 गर्दै जानु पऱ्यो भनेर के बसी मात्रै राख्नु घरमा पनि भनेर।
गर्नु पर्यो है। बसिरहेर त खान पाइँदैन नि त होइन, खानको लागि पनि जति जेसुकै हुन्छ गर्नु पर्यो होइन।
त्यही त, खानुको लागि त जसै भने बनाउनु पऱ्यो।
स्वदेश विदेशबाट तपाईँहरूलाई एकदमै वाच गरेर हेरिराख्नु भएको छ होइन, विशेष तपाईँहरूको लागि र कविताको लागि होइन यति ठुलो सहयोग गर्नुहुने मनकारी भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु, अब मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने अब मेरो छोरीलाई अब त्यत्रो बचाइ पनि दिनुभयो होइन, दुई खेप पनि बचाइदिनु भयो, अब यस्तो घर पनि दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि।
बबिताको हालचाल के छ?
ठिक छ।
तिमी धेरै सुत्छौ अरे?
सुत्दिनँ। सुत्दिनँ।
त्यही भनेको थियो। दिन र रात गरी कति घन्टा सुत्छौ?
आज एक दिन मात्र सुतेको थिएँ दिउँसो।
हो र? निन्द्रा लाग्यो लाग्यो गर्छ। अनि होइन मम्मीले पनि काम गरिराख्नु भएको छ, दिदीले पनि काम गरिराख्नु भएको छ, सघाइरहेको छु।
अँ।
कतिको खुसी छौ यत्रो दिदीले उपचार पाउनुभयो होइन, दुई दुईचोटि यत्रो घर पायो, बस्यो, अहिले त कोठा बाल तिर्नु पर्दैन होइन। अब गाईघाटको भन्दा हावापानी पनि राम्रो छ, उता पसलतिर मान्छे आइराख्नुहुन्छ, यता रोडतिर मान्छे हिँडिराख्नुहुन्छ, न्यास्रो लागेको छ छैन? गाईघाटै बस्न पाए हुन्थ्यो भएको छ कि यहीँ बस्दा ठिक छ जस्तो भएको छ?
गाईघाट बस्न पाएको भए नि त जस्तो।
त्यसो भए गाईघाटमा घर बनाइदिउँ त एउटा।
भयो। भयो।
भयो?
गाईघाट स्कुल पढ्नुपर्छ नि त।
स्कुल त यहाँ पनि छ, स्कुल त अब त्यहाँ नजिक जाने पढ्ने पछि आउने बस्ने क्या। मैले भन्न खोजेको घर बनिसक्यो, हावा पानीको चाहिँ यहाँ एकदमै गाईघाटमा त त्यो गर्मीले फु फु गर्नुपर्छ, यहाँ गर्मी छैन नि त।
छैन।
अनि त्यो हिसाबले बस्न ओर्नदेखि लिएर त आफ्नै घरमा ठिक छ नि त।
छ।
अनि गाईघाट चाहिँ किन जान पर्यो?
के चित्त बुझेको छैन?
के चित्त बुझेको छैन?
बुझ्यो।
के बुझ्यो?
चित्त।
कसरी बुझ्छ? कसरी बुझ्यो भन न।
खै।
खोइ अब बबिता सानै छिन् होइन, अलिकति अब बुझ्या पनि छैनन्। उसको स्कुल अब गाईघाटमा लागिरहेछ, पढाइमा छ, त्यही भएर त्यो भन्या हो। ठिकै छ। अनि दिपिका सिस्टर होइन, मेरो बहिनी हुनुहुन्छ, कस्तो लागेको छ?
हजुर।
केही भन्न मन लागेको छ? उथुल पुथुल भएर?
ए खुसीले गदगद कुरै नगरौँ होइन, एकदम खुसी लागेको छ। अब उहाँहरूले आफ्नो लागि गर्दै हुनुहुन्छ होइन, अब हामीले गरेर त्यत्तिकै छोडेर उहाँहरूले त्यही कुरालाई उ गरेर बस्नु भएन होइन। अब आफ्नै लागि हामीले के गर्नुपर्छ भनेर प्रयास गर्दै हुनुहुँदो रहेछ। अब कविता र बबिताको त मम्मी हुनुहुन्छ साथमा होइन, त्यो भएन।
हजुर।
अब अनुको कुरामा चाहिँ अलिकति उसलाई अराउने कराउने मान्छे नभएर पनि होला सायद होइन।
हो हो
अब मम्मी भइदिएको भए, मम्मी अब कविताको जस्तै मम्मी भइदिएको भए, अब उसले कविताको मम्मीले जस्तै अराउने सरसफाइ गर्नु सिकाउने भएको भए त अलिकति हुन्थ्यो होला।
हो हो
अब ऊ चाहिँ त्यहाँ कस्तो भयो भन्दा पहिलादेखि ऊ बस्ने वातावरण चाहिँ सरसफाइमा उसले बस्नु पाएन कि, बच्चैदेखिको वरिपरि फोहोर मैलामै हुर्केको होइन।
पाएन। हो।
अनि त्यसरी नै अब पछि हामीले पनि कति सिकाइरहेको छौँ, अब बिस्तारै सुधार गर्ला नि गर्ला नि भन्दै गइरहेको छौँ। अब गर्छ कि के गर्छ अब त्यो त उसको हातमा छ होइन। ऊ पनि अब ठुली हुँदै गएको छ, अब एक त उसको आमा छैन सिकाउनलाई, अब हामी बेला बेलामा गएको बेला पनि उसलाई गरिराखेको हुन्छौँ। तर आशा छ बिस्तारै अनुले पनि सिक्ला होइन। अब ऊ सानै छ अहिले पनि, अब गर्छ होला। त्यत्रो घर सम्हालेर बस्नु अलिक गाह्रै हुन्छ, तर कता कता उसले भनेको चाहिँ मान्न खोज्दैन होइन। त्यही पनि अब बिस्तारै बुझ्छ होला। अब कविताको त अब कुरै नगरौँ होइन, अब यत्रो परिवर्तन देखियो, गर्दै हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ, भित्रैबाट खुसी लागेको छ। यत्तिको गरे अनुसार उहाँहरूले यत्तिको गरिदिनु भयो भने त हामीलाई पनि धेरै खुसी लाग्छ नि त।
हो हो
भित्रबाट सहयोग गर्ने सहयोगीदाताहरूलाई पनि खुसी लाग्छ होइन। हामीले गरे अनुसार उहाँहरूले पनि गरिदिँदै हुनुहुन्छ है आफ्नो लागि होइन।
हो।
सधैँ अरूको भरमा के अरे निर्भर भएर किन बस्नु होइन, आफूले पनि त आफ्नो लागि गर्नुपर्छ भन्ने एउटा सोच उहाँहरूले निर्माण गर्नुभएको छ, त्यही भएर धेरै खुसी लागेको छ।
एकदमै होइन। कविताको मम्मी र कविता बबिताले चाहिँ यहाँ नजिक चाहिँ एकदम दिन प्रतिदिन नयाँ नयाँ सोच बनाइराख्नु हुँदाखेरि हामी एकदमै खुसी पनि छौँ र देश विदेशमा रहनुहुने सम्पूर्ण खुसी पनि हुनुभएको छ। दिपिका बहिनीले भने जस्तै हो, अब उसको त मम्मी छ, मम्मीले अब होइन सबै कुरा यसो उसो सिकाउँछ, त्यही पनि गरिरहेछ। अब उसलाई अनुलाई त अब अलिक सिकाउने मान्छे पनि छैन, त्यही पनि हामीले गाइड गरिरहेछौँ। तर त्यो हुनाले हामीले अझै पनि एउटा कुरा के गरिरहेछौँ भने अब कविताको मम्मीले अझै कविता बबितालाई चाहिँ सरसफाइमा एकदमै ध्यान दिन पनि पर्यो र आफूले पनि गर्नु पर्यो। र यो सँगसँगै हामी बेला बेलामा अनुलाई यहाँको र त्यहाँको क्यालकुलेसनमा जोडाउँछौँ क्या, किनभने यहाँ सरसफाइ भएको हिसाबले उसले पनि साथी सिकोस् क्या, साथीको घरमा चाहिँ यति सरसफाइ हुँदा मैले पनि सरसफाइ गर्नुपर्दो रहेछ, बस्नुपर्छ पर्दो रहेछ भन्ने खालको चाहिँ सिपहरू उसले सिकोस् भन्ने हामी चाहन्छौँ।
उसले पनि सिकोस् न होइन।
कुनै बेला हामी अनुलाई यहाँ लिएर पनि आउँछौँ तपाईँहरूको सरसफाइ देखाउनलाई होइन।
उसले चाहिँ धेरै कुरा युटिलाइज गर्न नसकेको, अब सामानहरू त्यहाँ भनेको पहिला उसले कहिले नदेखेको नचलाएको सामानहरू छ उसको घरमा होइन।
हो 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 हो
अनि त्यो कुराहरूलाई कसरी युज गर्ने, कसरी युटिलाइज गर्ने भन्ने कुरा उसलाई थाहा नभएर पनि हो एक त होइन।
हो हो हो
अनि अब ठिकै छ, उसलाई हामी बिस्तारै सिकाउँदैछौँ, गर्छ होला होइन, त्यही हो।
हो। त्यही भएर अनि अब हाम्रो चाहिँ के सन्देश पनि हामी छोडेर जान चाहन्छौँ भने अनु या कविता होइन, या कविताको मम्मी, हामीले चाहिँ किनभने जति तपाईँहरूलाई त्यो थियो, तपाईँहरूको दुःख थियो, त्यो दुःख देखेर स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनकारी मनको धनी र भगवान रूपी दर्शकहरूले तपाईँलाई सहयोग गरिदिनु भयो, यतिकासम्म बनाइदिनु भयो। र अब के हुनुपर्छ भने सधैँ आशावादी आशय हुनु हुँदैन कि अरूले दिन्छ र खाने लाउने भन्नु पनि हुँदैन, आशय हुनु हुँदैन। अब के हुनुपर्छ भने आफै आत्मनिर्भर, म अब बाँच्छु होइन, म अब केही गरेर देखाउँछु, मरिसके गर्दै जाँदाखेरि अब अरूलाई पनि गर्छु होइन, अरूलाई पनि केही गर्छु, हामीलाई यत्रो गरिदिनु भयो, उहाँहरूको चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरूको गुण ऋण तिर्छु भन्ने चाहिँ आफ्नो मनमा बनायो भने होइन, नहुने केही छैन, हुनसक्छ, एक दिन प्रयास गर्नुपर्छ, सक्सेस हुन्छ है।
अब गर्ने आफैले हो भनेर हेर्नु पर्यो। सक्छ,
कविताको मम्मी तपाईँहरू एकदम टेन्सन नगरिकन बस्ने होइन, तपाईँहरूको उ गर्ने होला। अब अहिले भन्नुहुन्छ तपाईँहरू कल छैन, पानीको दुःख छ, ऊ छैन, एकैचोटि हुँदैन, बिस्तारै हुँदै आउँछ होइन। अब गर्दै जानुपर्छ, अब एडजस्ट गर्दै जाने हो होइन।
एडजस्ट गर्दै जानु, बिस्तारै बिस्तारै हुन्छ त्यो कुरा पनि।
भोलि गएर ठिकै छ तपाईँहरूको दुःखमाथि अब अलिक बार पछि तपाईँको कलै धसाउनु पर्यो या अब कहीँबाट चाहिँ अब कुनै अब व्यक्तिहरूले चाहिँ अब ठिकै छ कल धसाइदिनुहोस् है भन्नुभयो भने त्यो पनि हामी गर्छौँ। तर यतिखेर चाहिँ तपाईँहरूको कविताको ठुलो अब ठाउँ ठाउँमा अब दुई दुईचोटिसम्म बिमारी हुँदाखेरि उपचार गर्दाखेरि अब धेरै पैसा सकियो, त्यसपछि यत्रो घर बन्यो होइन। यो घर बन्न पनि चान्चुने कुरा होइन होइन। त्यो कुरा बनिसकेपछि कविताको अहिले अब सबै कुरा गर्दाखेरि त्यो कल धसाउनेदेखि लगायत अरू गर्ने हामीसँग होइन ब्यालेन्स नभएको हुनाले पनि त्यो नगरे हो। भएको भएदेखि तपाईँहरूलाई गरिदिनलाई कुनै ठुलो कुरो थिएन। अझै हामीलाई त बाँकी कविताको ब्याङ्क ब्यालेन्स 1-1.5 लाख बसेदेखि उसको उपचार गर्नलाई हुन्थ्यो भन्ने कुरा, सजिलो हुन्थ्यो भन्ने कुरा पनि सोचे हो।
एकदम सजिलो हुन्थ्यो।
र ठिकै छ, अब यस्तै बेला बेलामा अब हामी तपाईँहरूलाई भेट्न ओर्न त आउँदै गर्छौँ होइन। अब तपाईँलाई अस्ति पनि मैले भनिसकेको छु, हामीले घर तपाईँहरूलाई दिइसकेको हो होइन। अब एउटा हस्तान्तरण कार्यक्रम भन्ने कुरा चाहिँ अब हाम्रो तिनजुरे टिम सबैजना भेला नभएर एक दिन हामी छोटो आधी घन्टाको कार्यक्रम मात्र हस्तान्तरण कार्यक्रम दिने हो। तपाईँलाई हामीले हस्तान्तरण गरे जत्तिकै हो यो होइन, हामीले दिइसकेको हो। त्यो भएको हुनाले अब तपाईँहरूलाई बस्ने, अब कुखुरा पाल्नु भएछ दुईवटा भन्दै हुनुहुन्छ, अरू के पाल्ने होइन, बाख्रा साख्रा कुखुरा बिस्तारै गर्दै जाने, आफै आत्मनिर्भर आफै हुँदै जाने। अब जाँड पकाउँदै हुनुहुन्छ, रक्सी पार्दै हुनुहुन्छ होइन, त्यो गर्दै गर्दै त्यसरी आत्मनिर्भर बन्नुपर्छ। र बेला बेलामा तपाईँहरू के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुँदो रहेछ भनेर हामी अपडेट दिन चाहिँ आइरहेको हुन्छौँ।
अब अर्कोचोटि आउँदा फेरि अर्कै परिवर्तन देख्न पाऊँ।
र परिवर्तन देखिनुहोस्, तपाईँहरूको परिवर्तन देखेर कोही सहयोगी दाताले होइन, अनि त्यो अझै जाँड पकाउनुहोस्, दुई चार बोरा चाहिँ चामल खुदी किनिदिन्छु है भनेर पठाइदिनु भने त्यो लिएर हामी आउँछौँ।
गर्ने मान्छेले त गर्नुपर्छ।
त्यस्तै त्यस्तै हो या ऊ होइन, चिन्ता नगरिकन छोरीहरूको राम्रो ख्याल गरेर बस्नु होला है। र आजको अपडेट कविताको घरमा हामी यति नै दिँदै हामी बिदा हुन चाहन्छौँ। अहिलेको दिनबाट तपाईँहरूको दिनहरूसम्म राम्रो बनोस्, शुभ दिन बनोस् भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।